बैठकमा रासोपाका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले प्रस्तावित प्रधान न्यायाधीशको संसदीय सुनुवाई प्रक्रियालाई थप विलम्ब नगरी अगाडि बढाउनु पर्नेमा जोड दिए। उनले उजुरीकर्ताहरूलाई पालैपालो बोलाएर छलफल गर्नुपर्ने र सोही क्रममा प्रस्तावित प्रधान न्यायाधीशको कार्ययोजना समेत सुन्नुपर्ने प्रस्ताव गरे। समितिमा प्राप्त भएका उजुरीहरूमध्ये कतिपयमा गम्भीर त्रुटिहरू रहेको उल्लेख गर्दै उनले ती विषयमा छलफलकै क्रममा स्पष्ट हुनुपर्ने धारणा राखे। सुनुवाईको नतिजा पहिले नै सुनिश्चित रहेको भन्दै खालका टिप्पणीहरूको खण्डन गर्दै उनले वस्तुनिष्ठ छलफलका आधारमा मात्र निष्कर्षमा पुग्नुपर्ने बताए। छलफलका क्रममा गम्भीर विषयहरू देखिए सिफारिस गर्ने निकायसम्म पुगेर थप सञ्चार गर्नुपर्ने अवस्था आउन सक्ने तर्क पनि उनले सचेत गराए। प्रक्रियालाई पारदर्शी र व्यवस्थित बनाउनु पर्नेमा जोड दिँदै प्रमुख सचेतक बुर्लाकोटीले जहाँ बाधा पर्छ त्यही मात्र रोकिएर समस्याको समाधान खोज्न समितिलाई आग्रह गरे।
प्रस्तावित प्रधान न्यायाधीशज्यूको कार्ययोजना पनि फेरि सुनौँ। त्यो सुनिसकेपछि उजुरीकर्ताको पनि कुरा सुनिसकेपछि यदि हामी निर्णयार्थ आज जान नसक्ने भयो भने समय त्यसपछि सल्लाह गरौँला। तर यो उजुरीकर्तासँग बस्ने र कार्ययोजना सुन्ने काम चाहिँ हामी अगाडि बढाउँ, ताकि फेरि हामी विलम्ब गरेर अरू तालिकामा अरू दिन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद डाक्टर लेखजङ थापाले प्रस्तावित पदाधिकारीहरूको कार्ययोजना कागजमा मात्रै सीमित नभई त्यसको व्यावहारिक कार्यान्वयन हुनुपर्नेमा जोड दिए। बैठकमा प्रस्तुत कार्ययोजनाको अध्ययन गर्दै सांसद थापाले मुद्दा फर्स्युटमा तीव्रता, डिजिटलाइजेसनको प्रयोग र न्यायिक कार्य सम्पादनको गुणस्तर सुधार जस्ता पक्षहरू सकारात्मक रहेको बताए। न्यायको क्षेत्रमा गतिशीलता र संयमितताको सन्तुलन आवश्यक रहेको औँल्याउँदै थापाले युवा पुस्तामा छिटो काम गर्ने हुटहुटी भए पनि निर्णय प्रक्रियामा परिपक्वता र सन्तुलन जरुरी रहेको उल्लेख गरे। उनले संसदीय सुनवाई समितिलाई दलीय घेराभन्दा माथि उठेर एक ढिक्का भई वस्तुनिष्ठ निर्णय लिन आग्रह गरे। सांसद थापाले समितिको कार्यप्रणालीमा सुधारको प्रस्ताव गर्दै आगामी दिनमा प्रस्तावित उम्मेद्वारहरूको कार्ययोजना कम्तीमा एक दिन अगाडि उपलब्ध गराउन माग गरे।
कार्ययोजना हेर्दै थिएँ, मैले पनि लगभग त्यो पढेर त्यो इम्पोर्टेन्ट पोइन्ट्सहरू त हेरेर भ्याइसकेको छ, जसमा चाहिँ एउटा बेसिक मुद्दा फर्चौटलाई कति चाँडो गरेर गर्ने, डिजिटलाइजेसनलाई कसरी त्यसमा चाहिँ समावेश गर्ने र त्यस्तै गरी क्वालिटीलाई यो जस्तो उसको क्वालिटीलाई हामीले चाहिँ न्यायिक काम कारबाहीको क्वालिटीलाई कसरी सुधार्ने जस्ता कुराहरू इत्यादि कुराहरूलाई एकदम राम्रोसँग उहाँमा लेखिएको देखिएको छ। तर लेखिएको देख्दैमा एक्जिक्युसन हुन्छ भन्ने चाहिँ कुरा चाहिँ डाउटै हो। त्यसले गर्दा हामीले त्यो डेफिनेटली अहिले सुनवाईमा चाहिँ हामीले उहाँबाट सुनिसकेपछि आफूलाई लागेको कुराहरूलाई आफ्नो तरिकाले सोध्न पनि सक्छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद राजीव खत्रीले संसदीय सुनुवाई समितिको कार्य सम्पादनलाई प्रभावकारी बनाउँदै द्रुत गतिमा अघि बढाउनु पर्नेमा जोड दिए। सांसद खत्रीले उजुरीहरूमाथिको छानबिन र सुनुवाई प्रक्रियामा फास्ट ट्र्याकमा लैजानुपर्ने धारणा राखे। सांसद खत्रीले उजुरीकर्ताहरूसँगको संवाद र उजुरीको अध्ययन गर्ने प्रक्रियालाई सँगसँगै लैजाँदा काम छिटो र प्रभावकारी हुने तर्क गरे।
सत्ता पक्षका सांसदहरूलाई चाँडै सकौँ भने जस्तो अनि प्रतिपक्षका मान्यज्यूहरूलाई चाहिँ अलिकति ढिलै गरौँ भने जस्तो पनि देखे जस्तो पनि देखिन्छ, तर त्यो होइन। तर मलाई चाहिँ लागेको कुरा चाहिँ अघि मान्यज्यूले भन्नुभयो जस्तै यो प्रत्येक उजुरीकर्तासँग हामी कुराकानी गर्छौँ भनेदेखि त्यतिखेर हामी हेर्दै उहाँहरूसँग कुरा गर्दै पनि गर्छौँ। कतिपय त सर हेर्दाखेरि थाहा पाउने कुरा पनि छन्। उहाँले भने जस्तै एउटा चाहिँ यो एजुकेसनमा पनि एउटा भनाइ हुन्छ, सिक्दै पढेर सिक्ने कि सिक्दै पढ्ने भने जस्तो। हामीले पनि आज काम गर्ने तौर तरिकामा चाहिँ आउँदै हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्दै त्यो हेर्दै गरियो भनेदेखि र क्रस क्वेसन गर्दै गयो भने त्यो ताजगी नै हुन्छ होला, त्यो प्रभावकारी पनि हुन्छ होला अनि फास्ट ट्र्याकमा हामी काम पनि गर्न सक्छौँ।
संसदको अधिवेशन पनि जारी रहेको अवस्थामा समितिको कार्य बोझलाई मध्यनजर गर्दै उनले थप सक्रियताका साथ काम गर्नुपर्ने आवश्यकता औँलाए। उनले सत्ता पक्ष र प्रतिपक्षका सांसदहरूबीच कामको गतिलाई लिएर फरक फरक दृष्टिकोण देखिए पनि मुख्य उद्देश्य कार्यलाई समयमै सम्पन्न गर्नु नै हुनुपर्ने बताए। समितिको कामलाई छिटो र पारदर्शी ढङ्गले निष्कर्षमा पुर्याउन सबै सदस्यहरू एकजुट भएर लाग्नुपर्नेमा उनले जोड दिए।